सम्पूर्ण साथीहरूमा नमस्कार। यति बेला म यहाँहरूलाई नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। शितगंगा नगरपालिका वडा नम्बर 10 मा रहेको बर्रे गाउँ आज म यहाँहरूलाई ड्रोन मार्फत देखाउने कोसिस गर्नेछु। यति बेला यदि तपाईँ फेसबुकबाट हेर्दै हुनुहुन्छ भने होमराज पद्धति युट्युब च्यानलमा गएर पुरा भिडियो हेर्नुहोला। यति बेला यहाँनिर जो गाउँठाउँ देखिएको छ यो भनेको हाम्रो बर्रेको बिचमा रहेको तेजुरुखको चाहिँ टोल हो। तेजुरुखा टोल भनेर पनि यहाँलाई चिनिन्थ्यो पहिला। यहाँ चाहिँ ठुला ठुला खल्टुका रुखहरू हुने गर्थे। त्यो एरिया मैले देखाइरहेको छु जहाँ मेरो सँगै पढेको साथी शारदा बेलबासेको माइती घरहरू पनि यहाँनिर रहेको छ। त्यसै गरी अलिकति पारी देखेको यो बर्रेको मेन बिचमा हाम्रो यो बेलबासेको मन्दिर भएको ठाउँहरू हो। बेलबासेको कुल मन्दिर, बेलबासेको रैथाने पहिले सुरुमा यहाँ बस्नुभएको त्यो एरिया पनि यतापट्टि देखिरहेको छ, जहाँ हाम्रो बेलबासेको कुल मन्दिर सँगसँगै त्यसलाई जिम्माली टोल पनि भनिन्छ। जिम्माली गर्ने त्यो बेलाका मानिसहरू त्यहाँ बस्नुहुन्थ्यो, बेलबासेहरू। र केशव बेलबासे सरको घर पनि त्यहीँ छ, जुन वडा नम्बर 10 को चाहिँ वडा अध्यक्ष पनि हुनुहुन्छ। र मैले तपाईँलाई भनेको यो तेजुरुख टोल भनेको यहाँनिर माथिपट्टि हो। त्यहाँनिर चाहिँ एक दुईवटा घरहरू रहेका छन्। अलिकति यता बाटोतर्फ आउँ हामी। बाटोतर्फ पनि यहाँनिर केही घरहरू छन्। यो घरदेखि यो बाटोदेखि दायाँ बायाँतिर चाहिँ बर्रेमा पक्की बनाइएका घरहरू छन्। बर्रे गाउँको बारेमा यदि तपाईँको त्यहाँ बासिन्दा हुनुहुन्छ र मैले भन्न छुटाएका विभिन्न ठाउँहरू छन् भने तपाईँहरूले पनि मलाई कमेन्टमा भन्न सक्नुहुनेछ। यहाँनिर जुन अलिकति यो बाटो देखेको छ, यो बाटो भनेको यो चाहिँ हात्तीखाल, राक्से, चुली जाने अलिकति परसम्म जाने बाटो हो। र यो माथिपट्टिको जुन तपाईँले डाँडा देख्नुभएको छ त्यसलाई चाहिँ थामकोटा भनेर भनिन्छ। थामकोटाको चाहिँ मेरो सँगै पढेको सँगै सहपाठी साथी बाबुराम बेलबासेको घर पनि यहीँनिर आसपासको यो चाहिँ डाँडामा, थामको डाँडामै रहेको छ। यो थामको डाँडामा यो चाहिँ धारापानीबाट आएको पानी यहाँ सङ्कलन गरिन्छ लिफ्ट मार्फत भने। त्यसपछि यो पूर्वपट्टिको चाहिँ यो टोललाई यहाँनिर यो बर्रेको टोललाई पूर्व नै पश्चिमतर्फ, बर्रेको पश्चिमतर्फको टोललाई यहीँनिरको टङ्कीबाट सप्लाई गरिन्छ पानीहरू। पूर्वतिर अर्को टोल छ, तपाईँहरूलाई अर्को पानी खाने पानीको योजना छ, म त्यो पनि तपाईँहरूलाई भनिदिउँला। र यो चाहिँ घर घरै लिफ्टिङबाट पानीहरू पुर्याइएको अवस्था छ धारा पानीबाट है त। यो थामकोटको दृश्य देखाएँ। अझ परतिर तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो चुलीतर्फ जाने बाटो। यो हाम्रो बाबुराम सरको घर पनि देखिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्योभन्दा अलिकति तलपट्टि नजिकै रहेको अझै पनि तपाईँलाई यो चाहिँ थामकोट नै देखाइरहेको छु। र थोरै फर्किँदाखेरि यहाँ बाटोनिर घर भएका बाटोहरूमा पनि देखाउन चाहन्छु म, जहाँ चाहिँ बालनन्द, पदम बेलबासेका घरहरू चाहिँ आसपासमा रहेका छन् त्यहाँनिर। ल हेर्नुहोस् त, यस्तो राम्रो यो बर्रेको ठाउँ। बर्रेको गाउँबाट पनि तपाईँले हिमाल देख्न सक्नुहुन्छ, तराईका फाँटहरू देख्न सक्नुहुन्छ, त्यसै गरी विभिन्न चुरेका टाकुराहरू देख्न सक्नुहुन्छ। यो गाउँठाउँ एउटा चाहिँ अमिलो प्रजातिका चाहिँ फलफुलहरूको लागि खेती गर्ने एकदम उपयुक्त ठाउँ हो। त्यसै गरी बाख्रा पालन गर्ने लगायतका कामहरू पनि यहाँ गर्न सकिन्छ। अलिकति लिफ्टिङ गरेर ल्याइएको पानी भएको कारणले धेरै ठुलो सङ्ख्यामा कृषिको चाहिँ सम्भावना त कमै देख्छु म, तर पनि यहाँ माटो चाहिँ एकदम राम्रो, मलिलो खालको माटो। र यहाँनिर बर्रेमा धेरै जसो बेलबासीहरूको रैथाने बस्ती रहेको र अलि पहिला जिम्माली प्रधानहरूको काम गर्ने गरेको चाहिँ हामी पाउँछौँ भने, जस्तो यहाँबाट अलिकति पश्चिमतर्फको जुन हर्रे गाउँ छ त्यहाँ फेरि पोखरेलहरूको एउटा चाहिँ बिर्ता नै रहेको गाउँ थियो। त्यसरी नै यहाँ चाहिँ बेलबासीहरूको बाहुल्य रहेका छन्। मेरा धेरै साथीहरू हुनुहुन्छ यतातिर। मैले तपाईँलाई देखाइसकेको यहाँनिर जो छ यहाँ माथिपट्टि यो चाहिँ त्यही अघि भनेको मैले तेजुरुखको चाहिँ टोल हो।
त्यसै गरी नयाँ घर पनि भनेर चिनिन्छ त्यसलाई। र यहाँ माथि टाकुराको एरिया देखाउन म चाहेँ। हाम्रो चाहिँ एकदमै पुरानो धेरै पहिलेको चाहिँ अर्जुन सरको घर रहेको ठाउँ हो यो टाकुरा भनेको, जहाँनिर टावर रहेको छ, एनटिसीको टावर। जहाँ चाहिँ त्यसै गरी अलिकति यहीदेखि तलपट्टि यो बाटोनिर चाहिँ टाकुरादेखि तलपट्टिको बाटोनिरको नजिक रहेको घर चाहिँ गैरा पनि भनेर भनिन्छ, जहाँ प्रधान शोभाखर बेलबासेको पञ्चायतकालीन समयको त्यही घरहरू थियो। थोरै त्योभन्दा अगाडि म क्रमशः अगाडि बढ्दैछु। त्योभन्दा अगाडि यो बर्रेको विद्यालय आउनुभन्दा अलिकति पर चाहिँ साउने खोला भन्ने पर्छ। साउने खोलाबाट म चाहिँ थोरै अगाडितिर बढ्न गइरहेको छु। यो चाहिँ तलपट्टिको देख्न सक्नुहुन्छ। यहाँनिर एउटा नाङ्गे डाँडा, त्यसै गरी यहाँनिर चाहिँ बल्लेबारी भन्ने ठाउँ पनि छ, यहाँनिर घरतीहरूको बाहुल्यता भएको ठाउँ। त्यसै गरी माथि विद्यालय सुबोधिनी माध्यमिक विद्यालय जुन चाहिँ घरती टोलमै बनेको छ। यो माथिपट्टि यो पनि विद्यालयकै एउटै भवनहरू हो। र माथिपट्टि माईको कोट रहेको छ, जुन माईको कोट चाहिँ यहाँहरूलाई म जानकारी दिन चाहन्छु। यहाँनिर चाहिँ कालिका माईको कोट हो, जहाँ चाहिँ कालीको पूजा गरिन्छ। अष्टमीका दिन पाठ पूजा गरिन्छ। त्यसै गरी पूर्णिमाको दिन पाडो काटेर यहाँनिरबाट सराय निकालिन्छ र तर विद्यालयको प्राङ्गणसम्म गएर त्यहाँ चाहिँ सराय नाच्ने गरिन्छ। र अष्टमीको जुन कालरात छ त्यो कालरातिको दिन राति 12 बजे चाहिँ भैलो निकालेर सुरु गरेर मात्रै यो चाहिँ भैलो खेल्न पाउने तिहारमा भन्ने चलन पनि छ। अझै पनि भैलो निकाल्ने गरिन्छ त्यहाँबाट रातिको 12 बजे। त्यसै गरी यो सुबोधिनी माविको एरिया तपाईँहरूलाई म देखाइरहेको छु। बर्रेको एउटा शैक्षिक धरोहर माध्यमिक चलेको विद्यालय पनि हो यो, 10 नम्बर वडाको। त्यो क्रमशः तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। यहाँनिर चाहिँ यदि तपाईँ सराई हेर्न चाहनुहुन्छ भने पूर्णिमाको दिन आउनुहोला है त। त्यसै गरी त्यहाँ पारीतिर अलिकति पारीतिर एउटा थुमको डाँडाको मैले चाहिँ घरहरू देखाइरहेको छु तपाईँहरूलाई। यसको बारेमा पनि भन्न गइरहेको छु। एउटा यो चाहिँ माथि थुम्कोमा बसेको गाउँ चाहिँ यो आर्ने भक्तबहादुर विकको घर भएको डाँडा हो। त्यसै गरी यहाँ तलपट्टि देख्नुहुन्छ घर, लगातार 3वटा घर। यहाँनिर जुन तलपट्टि घरहरू देख्नु भएको छ, माथिपट्टिको यो डाँडामा रहेको मैले तपाईँहरूलाई भनिसकेँ भक्तबहादुर विकको घर। त्यसै गरी तलपट्टि जुन लगातार 3वटा घरहरू देखेको छ त्यसको छुट्टै एउटा चोरी भएको इतिहास पनि रहेको छ। लात्ती बाजेको बाजे भनेर चिनिने यहाँका 3वटा लगातार घरहरूमा हेमलाल बेलबासेको घर चाहिँ चोरी भएको थियो। निकै ठुलो सङ्ख्यामा धनमानको क्षति र घरको पनि क्षति भएको थियो जनयुद्धको बेला। त्यसै गरी स्वर्गीय दिननाथ बेलबासेज्यूको बिचको घर, त्यसै गरी झविन्द्र बेलबासेज्यूको अलिक पर छेउको घर, मेरो साथी सँगै पढेको साथी सङ्गीता बेलबासेज्यूको माइती गाउँ रहेको छ यो एरिया। त्यसै गरी अलिकति पर चाहिँ र योभन्दा अलिकति अगाडिपट्टि गएपछि यो तलको बिचको बसेको एरिया चाहिँ यो भुसाल टोल हो। यहाँनिर सामुदायिक वन, यो चाहिँ दुलाखोला सामुदायिक वन उपभोक्ता समिति यहाँ रहेको छ, जसको काठहरू डम्पिङ गरिएको ठाउँ घातगति पनि यहाँ बनाइएको छ। त्यसै गरी तपाईँहरूलाई क्रमशः म अगाडि अझ माथिपट्टि लिएर जानेछु मैले यहाँहरूलाई। त्यहाँ चाहिँ एउटा यो डाँडा जुन छ प्रेमबहादुर बेलबासेज्यू बस्ने, त्यसै गरी भण्डारी पौडेल थरका मान्छेहरू पनि बस्ने यहाँनिर बदल पोखरी अलिकति तलपट्टिको साइड रहेको छ। मौसम अलिकति चिसो थियो, ढुँडी लागेको थियो, त्यही भएर भिडियोहरू अलि स्पष्ट नआएको हुनसक्छ। त्यसै गरी माथि यहाँ चाहिँ थुम्की डाँडा आउँदैछ। यो थुम्की डाँडा भनेको तपाईँको दायाँपट्टिको माथिको थुम्का हो, जुन चाहिँ बर्रेको सबैभन्दा अग्लो ठाउँ पनि भनेर चिनिन्छ। यो थुम्की डाँडादेखि एउटा पानी पूर्वी टोलको चाहिँ पानी लिफ्टिङ गरेर पूर्वको टोलतिर चाहिँ ल्याइएको छ, वितरण गरिन्छ। यहाँनिर दह खोला पनि भन्छ यो गाउँलाई, दह डाँडा, दह पोखरी, जहाँ चाहिँ एउटा चाहिँ मन्दिर पनि रहेको छ, मालिकाको मन्दिर।
मन्दिर चाहिँ मैले देखाउन असमर्थ भएँ, अलिकति मेरो ब्याट्रीको चार्ज कम भएको कारणले, त्यही पनि अहिले फर्केर आउँदा सायद देखेछ भने देखाउँला। यो माथिपट्टि जुन चाहिँ डालप्रसाद बेलपासेज्यू बसाइसराई गरेर हुनुहुन्न अहिले यहाँ, उहाँहरूको घर, त्यसै गरी शिवलाल बेलपासेज्यूको घर, कुलराजज्यूको घर, जनक बेलपासेको घर यतै यतै पर्ने गर्छ। तपाईँहरूले देख्नु सक्नुभएको होला। त्यसै गरी यहाँनिर चाहिँ यो जुन दह खोलामा जुन चाहिँ यहाँ माथि दहतिर जुन बसाइ सर्नु भएको थियो, यहाँबाट चाहिँ मान्छेहरू बोडगाउँतर्फ, तराईका विभिन्न ठाउँहरूतर्फ पनि जानुभएको छ। यहाँनिर जुन बाटोदेखि मुनितर्फको यो बाटो देखेछ, एउटा अलिक तलतिरको गाउँतर्फ जाने बाटोहरू पनि, दुलाखोला जाने, कुणापानी जाने, हात्तीखाल जाने, ढुङ्गेसरा जाने बाटोहरू चाहिँ रहेको छ। यो चाहिँ तल्लो बाटो। त्यसै गरी म तपाईँहरूलाई फेरि फर्काएर यतातर्फ यो चाहिँ तपाईँहरूलाई लिन गइरहेको छु, बर्रेकीतर्फ फर्काएर लिन गइरहेको छु। जुन मैले दह खोला भने त्यहाँनिर चाहिँ त्योभन्दा अलिकति नजिक चाहिँ एउटा ऊ थियो, यो के भन्छ हाम्रो कुसुम खोलाको, रङसुम खोलाको शिर पनि रहेको छ त्यहाँनिर। त्यसै गरी बर्रेमा अगाडिको गाउँहरू चाहिँ तपाईँलाई म केही कुराहरू यदि सकेछु भने मैले देखाउन, मैले भिडियो लिएको रहेछु भने तपाईँहरूलाई म भन्ने नै छु। बर्रेबाट अगाडि बढ्दै जाँदाखेरि बर्रेभन्दा पल्लो गाउँ चाहिँ कचुरेनी गाउँ हो, तपाईँहरूलाई थाहा छँदैछ होला। त्यसै गरी कचुरे त्यो चाहिँ त्यो जानुभन्दा अलि पर चाहिँ पोखरे डाँडा बाटोमुनि, त्यसपछि धर्ना खोला, के अरे धर्ना खोरा पनि त्यतैतिर पर्छ। त्यसै गरी तपाईँहरूलाई चाहिँ ठुलडाँडा भन्ने ठाउँ जो अन्तिममा पर्ने गर्छ, निकै टाढा रहेको छ, अलिकति अग्लो ठाउँ पनि रहेको छ। त्यो चाहिँ कचुरेनीभन्दा अलि यतापट्टिको बस्ती हो, जुन मैले फेरि तपाईँहरूलाई पुगेर चाहिँ मैले देखाउने छु, जहाँ विकका बस्तीहरू, 6-7 घर बस्तीहरू रहेको छ त्यहाँ। त्यो एरिया चाहिँ तपाईँलाई अलि पछि देखाउँला। त्यसै गरी झेङ खोला भन्ने चाहिँ तपाईँहरूको यतापट्टि बर्रे सकिएपछि पश्चिमतर्फको झेङ खोला, त्यसै गरी अझै वराको बर्नेटा, जहाँ बाख्रा फार्म र यो चाहिँ तपाईँहरूको कागती उत्पादन गरिएको छ, त्यहाँ पनि म पुगेर एकपटक तपाईँलाई त्यताको चाहिँ बाटो देखाउँला, जहाँ छेडा राक्से जाने बाटोको जहाँ छेडा छ त्यहाँदेखि पश्चिमतर्फको भिडियो पनि लिन बाँकी नै छ। र तपाईँहरूलाई यो गैराबारी थामकोटको एरिया पनि अझ स्पष्ट देखाउनेछु अर्को भिडियोमा। मैले धेरै भिडियो त देखाउन सकेन, म अलिकति त्यति बेला हतारमा भिडियो खिचेको थिएँ, तैपनि मैले सके जति केही बर्रेका भिडियोहरू मैले देखाएँ। तपाईँको गाउँठाउँको भिडियोको बारेमा कतानिरको एरियाको तपाईँको फोटो भिडियोहरू आएन, कुन गाउँठाउँको बारेमा के मैले देखाउन सकेन, कृपया कमेन्ट गर्नुहोला। म अर्कोपल्ट फेरि पुगेर तपाईँहरूलाई बर्रेको अझ विस्तृत केही जानकारीहरू थपेर अर्को भिडियो पनि बनाउनेछु। अहिलेलाई यति नै। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अवश्य गर्नुहोला। आफ्ना साथीहरूमाझ पनि सेयर गर्नुहोला है त। हस्, छुट्टिन्छु, अर्को भिडियोमा छिट्टै भेट्नेछु। नमस्कार।